विपिन जोशीको रिहाईको सम्बन्धमा पनि यहाँ कुराहरू उठेको थियो। म यहाँहरूलाई यो अवगत गराउन चाहन्छु कि हामीले सक्दो प्रयास गरेका छौँ। सामान्य प्रधानमन्त्रीज्यू स्वयंले पनि इजिप्टको राष्ट्रपतिसँग फोन मार्फत अपिल गर्नुभएको छ। सामान्य सभामुखज्यू श्री देवराज घिमिरेज्यूले पनि अरब संसदको अध्यक्षलाई अनुरोध गर्दै पत्र पनि लेख्नु भएको छ र म स्वयंले कतार, संयुक्त अरब एमिरेट्सको परराष्ट्र राज्य मन्त्रीहरू तथा इजिप्ट, टर्की र इरानको परराष्ट्र मन्त्रीहरूलाई पत्र लेखी अनुरोध पनि गरे र साथै ओमानमा आयोजित इन्डियन ओसन कन्फरेन्समा कतार र संयुक्त अरब एमिरेट्सको परराष्ट्र राज्य मन्त्रीहरू र इरानको समकक्षीसँग भेट गरेर पनि अनुरोध गरेको छु। तर अब विडम्बना र एउटा स्याड पनि कुरा हो, अहिलेसम्म उहाँको वेयर अबाउट्स चाहिँ अननोन छ। अस्तिसम्म दुईटा विदेशी नागरिकहरू चाहिँ अझ पनि हराएको छ भन्ने कुरा आएको थियो। आजभन्दा 2 हप्ता अगाडि होला यो थाइल्यान्डको चाहिँ एउटा विदेशी नागरिकको लास चाहिँ हमासले हस्तान्तरण गर्यो भन्ने कुरा आयो। तर नेपाली नागरिकको बारेमा अझ पनि केही छैन। हामी सबैजनाले भगवान्सँग प्रार्थना गरौँ कि हाम्रो छोरा विपिन जोशी अहिले पनि सकुशल छन् र कुनै दिन चाहिँ नेपाल फर्किन्छन् भन्ने चाहिँ आशामा छौँ र हामीले यो गिभअप चाहिँ गर्नु हुँदैन। मलाई लाग्छ यो चाहिँ हामीले जति सक्यो अन्तर्राष्ट्रिय फोरममा हामीले यो कुरा उठाउँदै आएका छौँ। र हिजो अरू पनि कुरा उठाएको थियो नेपालको भूभाग सम्बन्धमा, सीमा सम्बन्ध समस्याको सन्दर्भमा द्विपक्षीय उच्चस्तरीय वार्ता एवं स्थापित संयन्त्रद्वारा समाधानको पहल जारी रहिरहेको छ। यो दक्षिण सीमा सम्मको सीमा होइन, उत्तरतिरको सीमा, दुईटै सीमाको चाहिँ गत 1-2 वर्षदेखि वार्तै भएको रहन्छ। अहिले चाहिँ त्यो वार्ताको प्रयासहरू अगाडि बढिरहेको छ र केही र केही समाधान यसबाट आउँछ जस्तो मलाई लागेको छ र सरकारवाला निकायहरूसँग निरन्तर समन्वय हुँदै आएको छ। र भारतमा यो बन्दीहरूको त मैले भनिसकेँ र एनआरएन र डायस्पोरा सम्बन्धमा चाहिँ गैर आवासीय नेपालीहरूको ज्ञान, सिप एवं पुँजीका लागि नेपालको विकास लगाउन र निजी क्षेत्रमा जोड्न सन्दर्भमा परराष्ट्र मन्त्रालयले प्राथमिकताका साथ हामीले काम गरिरहेका छौँ। र यो प्लस अहिले चाहिँ बाहिर रहेका प्रतिभाहरू सबैजना एनआरएनमा आएर बिजनेस नै स्थापना गर्ने खालका नेपालीहरू मात्रै विदेशमा छैनन्, जो चाहिँ भोलि प्रोफेसर हुन सक्छन्, टिचर हुन सक्छन्, रिसर्चर हुन सक्छन्। उहाँहरूलाई पनि रिच आउट गर्न चाहिँ अब भोलि कि पर्सि हामीले एउटा वर्कसपै राखेका छौँ, कसरी उहाँहरूलाई चाहिँ कनेक्ट गर्ने। र एनआरएन चाहिँ अलिकति अब हामी नै हो राजनीतिज्ञहरू, अलिकति पोलिटिसाइज पनि भयो। अब यो पोलिटिक्स आफ्नो ठाउँमा छँदैछ, तर त्यो बाहेकको डियास्पोरामा हुनुभएको एकदमै दिग्गज व्यक्तित्वहरूलाई पनि हामीले कसरी ल्याउने भनेर एउटा एक्सर्साइज गरिरहेका छौँ। र यो एक्सर्साइजको पुरा श्रेय म आफै पनि मात्रै लिन चाहदिनँ। मभन्दा सिनियर हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीजी हुँदा उहाँले सुरु गर्नुभएको अभ्यास हो र यसलाई चाहिँ अलि निरन्तरता दिएर हामीले पर्सि नै वर्कसप राखेर यसलाई अगाडि बढाउने उसमा के अरे कोसिसमा लागिरहेका छौँ। र त्यस्तै गरेर आर्थिक कूटनीतिक प्रबन्ध।